सहरको कुनै नामचीन अस्पतालमा जन्माएनन्। एक साँझ काम गर्दा गर्दै चुलाको कुनामा बिरालोको चालमा सुटुक्कै जन्माइन्। आमाको शरीरबाट छुटिएपछि पहिले रोए, एकछिनमा हाँसे, त्यसपछि बढे। आमाको नलेखिने कथा अन्त भयो, मेरो आरम्भ। तर आमाको कथा घरको चुला, कोठा, कुना काप्चा, घुरेनबारी, गरा गरा बारीको डिल डिल र गाउँ छरछिमेकी जताभावी लेखियो। बिहानै पछि भाले बास्नु र आमा उठ्नुको होड चल्थ्यो। जहिले भाले हार खानु पर्थ्यो। ओछ्यानमै बाबालाई पाउ छोएर सुस्तरी नागेर उठेपछि धिपधिपे टुकेकै उज्यालोमा रक्सी उतार्थिन्, चिया पिउँथिन्, घाँस काटेर ल्याई धाराबाट ताँबाको गाग्रीमा पानी ल्याउँथिन्। हामी बिउजाउँदा आमाको आधा दिन हुन्थ्यो। अहिले गाग्री सोकेसमा सजिएको छ। आमाले ढिकीमा धान कुटेर माडले परेवाको ढोकटुकी चल्थ्यो। जातोमा मकै पिनेर ढेँडोले सास अडिन्थ्यो। त्यसभन्दा धेर आमाले हड्डी घोटेर खाउँथिन्। धान मकै फल्ने खेत गाउँ बसेको छ, ढिकी जातो सङ्ग्रहालयमा राखिए। एक बिहान भालेको जित भयो। घाम नउदाउनु नपाई अस्तायो। आमा उठिनन्। आमा धरती थिइन्, धरती नै भई हामीलाई संसार छोडेर।